हुन्छ, नमस्कार। म राजेन्द्र बहादुर थापा, यो लिभिङ स्टोन एकाडेमीको फाउन्डिङ चेयरपर्सन। हामी यो लिभिङ स्टोन एकाडेमी वास्तवमा पहिला अर्को स्कुलको रूपमा थियो, अनि हामी केही साथीहरू मिलेर लिभिङ स्टोन एकाडेमी सुरु गर्ने योजनासहित यहाँ अन्नपूर्ण नगर 6 नेपालगञ्जमा सुरुवात गऱ्यौँ। र यो सुरुवात गरेको यही एकाडेमिक इयरबाट हो, 2081 एकाडेमिक इयरबाट हामीले सुरु गऱ्यौँ। र विशेष गरेर हामीले सुरुवातमा नेपालमा भइरहेको एजुकेसन सिस्टम जुन छ र नेपालगञ्जमा हामीले हेऱ्यौँ भनेपछि त्यो नानी बाबुहरूलाई पढाउने र अध्यापन गराउने शैलीहरू जुन छ त्योभन्दा अलिक फरक गरौँ भनेर लिभिङ स्टोन एकाडेमी सुरु गरेका हौँ। र त्यो अहिले हामीले विशेष गरेर नर्सरी, एलकेजी, युकेजीमा हामीले विशेष गरेर एक्टिभिटिज बेस्ड लर्निङ भनेर सुरु गरेका छौँ। र जसमा चाहिँ हामीले बुकलेस, हाम्रो नानी बाबुहरूले कुनै पनि किताबहरू किन्नु पर्दैन, किताबहरू लिनु पर्दैन, जे जे हामीले गर्छौँ स्कुलमै गर्छौँ र स्कुलबाट नै हामीले उनीहरूलाई सिकाउने काम गर्छौँ। र त्यहाँ उनीहरूले स्कुलमै पढ्ने, अध्ययन गर्ने कुराहरू गर्नुहुन्छ भने उहाँहरूले झोला बोकेर स्कुल आउनु पर्दैन, झोला बोकेर के जानु पर्दैन। उहाँहरूलाई हामीले जे सिकाउँछौँ स्कुलमै सिकाउँछौँ। त्यो खालको वातावरण चाहिँ हामीले सुरुवात गरेका छौँ। र भविष्यमा हामीले अरू क्लासहरूमा 1 2 3 4 सम्म पनि हामीले बुकलेस क्लासेसहरू सुरु गर्ने योजना छ। र त्यो सबै क्लासेसहरू जुन सिकाउने कुराहरू छ त्यो सबै हाम्रो नेपाल सरकारकै करिकुलम अन्तर्गतै राखेर हामीले सिकाउँछौँ। त्यो छुट्टै हामीले नयाँ कुराहरू सिकाउने भन्दा पनि उहाँहरूलाई खेल्दै सिकाउँदै गर्ने कुराहरू गर्छौँ। र हाम्रो हेर्नुभयो भने त्यहाँ क्लासहरूमा हामीसँग चाहिने आवश्यक सम्पूर्ण के भन्छ शैक्षिक सामग्रीहरू छ, हामीसँग टेलिभिजन छ, अनि त्यसपछि हामीलाई चाहिने अरू सबै कुराहरू हामीले त्यो क्लासेसहरूमा राखेका छौँ। हामी नानी बाबुहरूलाई राम्रो इन्भाइरोमेन्टसहित सिकाउने गरेका छौँ। र अहिले हामीसँग लिभिङ स्टोनमा यो पहिलो एकाडेमिक इयर भएको भएर हामीले सुरुवात को वर्ष भएको भएर हामीले कक्षा नर्सरीदेखि 7 क्लाससम्म हामीसँग 70 जना विद्यार्थीहरू रहनुभएको छ। हामीलाई आशा छ आउने वर्ष यो 70 जना विद्यार्थीहरूबाट थुप्रै विद्यार्थीहरू हाम्रो जुन गतिविधिहरू भइरहेको छ यहाँहरूले हेर्न सक्नुहुन्छ। आज फुड फेस्टिभल छ। त्यसै गरी हामीले चाहिँ यो एक्टिभिटी बेस्ड प्रोजेक्ट एक्जिबिसन छ, जहाँ चाहिँ नानी बाबुहरूले आफैले प्रोजेक्टहरू बनाएको छ अनि आफैले उहाँहरूले जुन प्रोजेक्टहरू बनाएको प्रोजेक्टहरू आफ्नो अभिभावकहरूलाई प्रेजेन्टेसनहरू गर्दै हुनुहुन्छ, जसले गर्दा उहाँहरूको क्रिएटिभिटी पनि बढ्ने, उहाँहरूको कन्फिडेन्स पनि लेभल पनि बढ्ने र भविष्यमा उहाँहरूले जुनसुकै ठाउँमा गएर आफ्ना कुराहरू राख्न सक्ने र सिकेका कुराहरू, जानेका कुराहरू कतिपटक नानी बाबुहरूलाई उहाँहरूलाई प्रशस्त नलेज छ अनि पढेको कुराहरू ज्ञान छ, तर मानिसहरूको बिचमा अरूहरूलाई सिकाउने कुराहरूमा आफ्ना अभिव्यक्तिहरू राख्ने कुराहरूमा चाहिँ कमजोर हाम्रो देखिन्छ अहिलेको अवस्थामा। त्यस कारणले गर्दा लिभिङ स्टोनले चाहिँ त्यो खालको प्लेटफर्म क्रिएट गर्दैछ, जस कारणले गर्दा हाम्रा नानी बाबुहरू निर्धक्क भएर आफ्ना कुराहरू राख्न सक्नुभएको होस्, आफ्ना अभिभावकहरूको माझमा अनि आफ्नो समुदायमा अनि भविष्यमा देशलाई पनि हाँक्न सक्ने लिडरहरू चाहिँ हामी लिभिङ स्टोन एकाडेमीबाट उत्पादन गर्ने योजनासहित यो विद्यालय हामीले सञ्चालन गरेका छौँ। र हामीले जति सक्दो हाम्रो इन्भेस्टमेन्टहरू जति गरेका छौँ त्यो नानी बाबुहरू क्वालिटी एजुकेसनमा हामीले फोकस गरेका छौँ। र एजुकेसनमा हामीले कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ। यहाँहरूले हेर्नुभयो भने हाम्रो टिचर्सहरू हामीले विभिन्न ठाउँहरूबाट ल्याएका छौँ अनि इन्डियाको दार्जिलिङबाट, उडिसाबाट टिचरहरू आउनुभएको छ, जसले चाहिँ इन्टरनेसनल लेभलको एजुकेसन हाम्रो नानी बाबुहरूलाई अनि नेपालगञ्जमा आएर दिँदै हुनुहुन्छ। त्यस कारणले गर्दा हाम्रा टिचर्सहरू जो छ एकदमै कमिटेड हुनुहुन्छ, डेडिकेटेड हुनुहुन्छ र उहाँहरूले सिकाउने कुराहरूमा कुनै पनि कमी राख्नु भएको छैन। यहाँहरू अहिले गएर प्रोजेक्टहरू हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ नानी बाबुहरूको क्रिएटिभिटी, जसको नतिजा चाहिँ हाम्रो शिक्षकहरूले उहाँहरूलाई सिकाउँदै गर्दै गर्दाखेरि के भएको देख्न सक्नुहुन्छ। अनि इन्भाइरोमेन्टको कुरा गर्दाखेरि हाम्रो स्कुलको इन्भाइरोमेन्ट एकदमै राम्रो छ, किनभने चाहिँ नेपालगञ्जमा यो इन्भाइरोमेन्टमा विद्यालयहरू देखिँदैन। हामीसँग 3वटा झ्याल छ, क्लासरुममा हेर्नुभएपछि ढोका छ र हामीले जिप्सन बोर्ड राखेका छौँ। अनि हरेक क्लासरुमहरूमा हामीले हेऱ्यौँ भनेपछि चाहिने आवश्यक शैक्षिक सामग्रीहरू हामीसँग त्यहाँ छ। र गर्मी समयमा पनि हामीलाई कुनै पनि प्रकारको त्यो गर्मी हुने खालको अनुभूति हामीले देखेका छैनौँ यो पहिलो वर्ष। अनि नानी बाबुहरूलाई हामीले छुट्टै प्रकारको व्यवस्था पनि गर्नुपर्ने छैन, यहाँ एसीको आवश्यकता छैन, किनभने चाहिँ एयर फ्लो चाहिँ एकदम राम्रो भएको कारणले गर्दा हाम्रो नानी बाबुहरू यो गर्मीको समयमा अनि बर्सातको समयमा पनि पानी परेर डिस्टर्ब हुने कुरा छैन, किनभने चाहिँ हाम्रो जिप्सम बोर्डको कारणले गर्दा सबै आवाजहरू चाहिँ रोकिने गर्छ। त्यस कारणले गर्दा इन्भाइरोमेन्ट सराउन्डिङ चाहिँ एकदमै राम्रो देखिन्छ हाम्रो लिभिङ स्टोन एकाडेमीको। हामीले जसरी सुरुवात गरेका छौँ र नेपालगञ्जमा भएका अरू स्कुलहरूभन्दा विद्यालयहरूभन्दा फरक गरौँ भन्ने मानसिकतामा सुरु गरेका छौँ। र हाम्रो जुन लिभिङ स्टोनको प्रिन्सिपल सर हुन्छ रमेश राज रेग्मी, जसले चाहिँ लामो समय यो एजुकेसन सेक्टरमै आफ्नो समय बिताउनु भएको छ। उहाँसँग 20 वर्षभन्दा बढीको अनुभव छ स्कुलको क्षेत्रमा काम गरेको र उहाँकै नेतृत्वमा हामीले चाहिँ यो विद्यालय सञ्चालन गरेका छौँ। र जुन भाइस प्रिन्सिपल हामीले उडिसाबाट ल्याएका छौँ कुला रञ्जन नायक सर, उहाँ पनि 25 वर्षदेखि एजुकेसन सेक्टरमै इन्डियाको राम्रो राम्रो स्कुलहरूमा विद्यालयहरूमा पढाएर उहाँलाई चाहिँ हामीले अनुरोध गरेर अनि उहाँ हाम्रो विशेष अनुरोधमा चाहिँ उहाँ आउनुभएको छ। र उहाँले चाहिँ अहिले यो स्कुलको सबै अरू व्यवस्थापनहरूमा, टिचरहरूलाई ट्रेनिङ दिने कुराहरूमा अनि विद्यार्थीहरूलाई सबै कुराहरू सिकाउने कुराहरूमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ। हाम्रो जति पनि टिचरहरू हुनुहुन्छ एकदमै अनुभवी टिचरहरू हुनुहुन्छ अनि जसले चाहिँ अहिले हामीले हेऱ्यौँ भनेपछि यो पहिलो वर्षमै हामी एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ कि लिभिङ स्टोनको बारेमा बजारमा धेरै चर्चा परिचर्चाहरू हुने गर्छ। किनभने चाहिँ अब कतिपटक म आफै पनि विभिन्न फोरमहरूमा जाँदाखेरि लिभिङ स्टोनको बारेमा कुरा गरिरहेको मैले सुन्छु, तर मलाई चाहिँ कसैले पनि चिन्नुहुन्न एज अ फाउन्डिङ चेयरपर्सन, तर उहाँहरूले चाहिँ लिभिङ स्टोनको बारेमा कुरा गरिराख्नुहुन्छ। अनि हामी अहिले एनप्याप्सनमा पनि छैनौँ र के भने कतिपटक प्याप्सनको साथीहरूसँग भेट्दाखेरि प्याप्सनकै सचिवसँग शिक्षा शाखामा नगर शिक्षामा भेट हुँदाखेरि सर हाम्रोमा आउनु पर्यो, तपाईँहरूको बारेमा हामीले धेरै सुनेका छौँ, तपाईँहरू आउनुभयो भने अझ हामीलाई पनि सहयोग हुन्छ भन्नुभएको छ। अनि एनप्याप्सनमा पनि पहिला जुन स्कुल थियो, विद्यालय थियो, त्यो विद्यालय फाउन्डिङ मेम्बरको रूपमा एनप्याप्सनमा रहेछ। उहाँहरूले चाहिँ जसरी पनि हाम्रोमा आउनु होला है सर, हामीलाई नबिर्सनु होला भन्नुभएको छ। अहिले हामीले चाहिँ डिसाइड गरिसकेका छौँ हामी कता एनप्याप्सन जाने प्याप्सन जाने हामी विचार गर्दैछौँ, हामी चाहिँ अब कतातिर जाने भनेर हाम्रो निर्णय हुन बाँकी छ। त्यस कारणले गर्दा यो समयमा हामीले के भन्न चाहन्छौँ भन्दा लिभिङ स्टोन नेपालगञ्जको एकदमै असल र एकदमै राम्रो इन्भाइरोमेन्टमा इस्ट्याब्लिस भएको विद्यालय छ, जसले गर्दा नानी बाबुहरू यो बजारको भिडभाडमा अनि रहेर पढ्नुभन्दा सुनसान ठाउँमा छ अनि इन्भाइरोमेन्ट एकदमै राम्रो छ। हामीले चाहिँ जहिले पनि के भनेका छौँ भन्दाखेरि यो अर्थक्वेक रेसिस्टेन्स बिल्डिङहरू छ हाम्रो, यहाँहरूले हेर्नुभयो भने यहाँ भोलिका दिनहरूमा जुनसुकै बेला पनि भूकम्प आउने सक्ने सम्भावना छ, तर हाम्रो बिल्डिङ यस्तो बनाएका छौँ जसको कारणले गर्दा भोलि भूकम्प नै आयो भने पनि हाम्रो बिल्डिङको कारणले गर्दा कुनै पनि नानी बाबुहरूलाई त्यो क्षति हुने अवस्था चाहिँ छैन। हामीले त्यस्तो खालको बिल्डिङहरू डेभलप गरेका छौँ र हामीले जे गर्न खोजिरहेका छौँ त्यो चाहिँ एकदमै उत्तम होस् भनेर हामीले कोसिस गरेका छौँ। हाम्रो जति पनि हामी फाउन्डिङ चेयर पर्सनदेखि लिएर मेम्बरहरू छौँ अनि हाम्रो व्यवस्थापन विद्यालय व्यवस्थापन टिम छ, हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि हामीले जुन तहमा इन्भेस्टमेन्ट गर्नुपर्छ हामी त्यसको लागि चाहिँ पछाडि पर्ने छैनौँ। हामी चाहिँ नानी बाबुहरूको भविष्यलाई एकदमै राम्रो गराउनको लागि अहिलेको यो कम्पिटेटिभ मार्केटमा नानी बाबुहरू भविष्यमा उहाँहरू जब यो स्कुलबाट यो विद्यालयबाट बाहिर जाँदै गर्दाखेरि कम्पिटेटिभ रूपमा अगाडि जान सक्नु, भोलि लोकसेवा आयोग निकाल्नेदेखि लिएर अनि संसारका विभिन्न राम्रो राम्रो युनिभर्सिटीमा उहाँहरूले चाहिँ नाम निकालेर जान सक्ने खालको विद्यार्थीहरू हामीले चाहिँ उत्पादन गर्ने योजनासहित यो विद्यालय चाहिँ हामीले सुरुवात गरेका छौँ। हस्, धन्यवाद।